My God, यो हाम्रै नेपाली फिल्म हो कि कुनै हलिउडको वेब सिरिज? ओहो, स्क्रिनमै यस्तो आगो बलेपछि हलमा दर्शकको हालत के होला? भर्सटाइल एक्टर तथा कथा काठमाडौँबाटै तहल्का मचाएका प्रमोद अग्रहरी र सुन्दरी रिस्ता अधिकारीको नयाँ फिल्म स्त्रीको भर्खरै यस्तो एउटा बोल्ड र रोमान्टिक गीत सुटिङ भएको छ। अब यो गीत रिलिज भएपछि हेर्ने जतिको पसिना छुट्नेछ। नेपाली फिल्ममा लभ र रोमान्स त हामीले धेरै देख्यौँ, तर यो लेभलको पति पत्नी बीचको आत्मीयता र बेड सिन त विरलै देख्न पाइन्छ। एउटा श्रीमान र श्रीमती बीचको साँचो प्रेम, गहिरो सम्बन्ध र विश्वासको पर्फेक्ट ऐना हो यो। प्रमोद अग्रहरी सधैँ आफ्नो खुङ्खार भिलेन र एङ्ग्री लुकका लागि चिनिन्थे, तर यसपालि स्त्रीमा उनको यो प्रेमिल र बोल्ड अवतारले त सबैलाई पुरै चकमा दिनेवाला छ। मङ्सिर 11 गतेबाट प्रदर्शन हुने फिल्मलाई समीर राईले निर्माण गरिरहेका छन् भने यो फिल्मलाई जीवन शाहीले निर्देशन गरेका हुन्। फिल्ममा दिपाश्री निरौला, प्रमोद अग्रहरी, सलोन बस्नेत, नम्रता श्रेष्ठ, रिस्ता बस्नेत र दिनेश डिसीको मुख्य भूमिका रहेको छ। अबको क्रममा हेर्नुहोस् यो सुटिङको पुरा भिडियो।
तपाईँ चाहिँ यति धेरै किन रिसाइरहेको यस्तो रोमान्टिक मुडमा?
फोन आएको आइ गरेँ कि उहाँको।
एक्चुअली डिस्टर्ब भयो।
डिस्टर्ब भयो क्या त्यो रोमान्टिक मुडमा आउँदा आउँदा केही कुराले डिस्ट्र्याक्ट गरेको गऱ्यो भने कम रिस उठ्छ।
अन गर्नलाई त रेडी छ बिचरा बुढो।
के अन?
बुढो रिसाउँदा आफूलाई रिस त उठिहाल्छ।
रिस फोन आएर रिस उठ्यो क्या मलाई खासमा।
होइन, यो फोन त हुनै नहुने हो कि, यो फोन भन्ने जन्तु नै नबनाइदिएर
अर्को केटीको फोन थियो क्या दाइ?
रोमान्टिक सिचुएसनमा चाहिँ कसैले डिस्टर्ब गर्दाखेरि चाहिँ कपालमा चाहिँ हड्डी हो अरे क्या।
ल हड्डी हड्डाको जसको फोन आयो नि दाइ, बुढीलाई चाहिँ रिस नउठाउनु होला यस्तो बेला।
होइन, म अब ढुक्क भइसकेँ, मोबाइल भन्ने कुरो रुममा छिराउनै हुँदैन, त्यो पनि यो सिचुएसनमा।
ओके,
त्यो बाहिरै राख्नुपर्छ मोबाइल।
मोबाइल बाहिर राख्ने, हात फुलाउँदै गर्ने।
हात चाहिँ अलिकति फुलाएर अनि त्यसपछि बुढीलाई खुसी बनाउने। होइन त? एकछिन प्रमोद दाइ होइन,
अब मेरो बुढा होइन।
प्रमोद बुढा
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, हामी स्त्री फिल्मको एउटा गीतको सुटिङमा छौँ। प्रमोद दाई र रिस्ताको आज एकदम धेरै यहाँ अलिकति रोमान्टिक छ। यो फेरि यो भिडियो हेर्ने मान्छेलाई चाहिँ यो खतरनाक रोमान्स सिन रहेछ भन्ने बुझ्लान्। यो अलिकति यो गीतको यो सिनको बारेमा डेफिनेसन दिनुहुन्छ दाइ।
यो चाहिँ खास के हो भने हस्बेन्ड वाइफ बिचको माया हो होइन, त्यो रेस्पेक्ट, त्यो केयर हो। बाँकी हेर्ने मान्छेले त अब जसरी लिँदा पनि भयो होइन, it's a pure love जहाँ हामीले यो गीतबाट देखाउन खोजिरहेको छौँ। उनीहरू बिचमा हुने त्यो नोकझोकको बारेमा देखाइरहेको हुन्छ, बुढाबुढीको बिचमा पर्ने नोकझोक हुन्छ नि, तर त्यो चाहिँ जति रिसाए पनि जतै झगडा भए पनि आफ्टर अल हस्बेन्ड वाइफ हो नि त। अनि त्यो रेस्पेक्ट, त्यो केयर हामीले यो गीतको माध्यमबाट देखाउन खोजिरहेको छौँ।
ओके, तपाईँ चाहिँ यति धेरै किन रिसाइरहेको यस्तो रोमान्टिक मुडमा?
फोन आएको आइ गरेँ कि उहाँको।
एक्चुअली डिस्टर्ब भयो।
डिस्टर्ब भयो क्या त्यो रोमान्टिक मुडमा आउँदा आउँदा केही कुराले डिस्ट्र्याक्ट गरेको गऱ्यो भने कम रिस उठ्छ। अनि खै अब यस्तो ठाउँमा आएको बेलामा फोन आएको आइ के हो कल सल के
अब के गर्नु, तिम्रो बुढा बिजी छ अनि फोन त आउने नै भयो नि त होइन।
जति फोन आयो नि रोमान्टिक मुडमा चाहिँ बुढा बिजी हुनु हुँदैन दाइ।
होइन, त्यही भएर त फोन काटेको नि त, अनि झट्ट रिसाइहाल्नु पनि त हुँदैन नि त।
काट्दा मुड अफ हुन्छ नि त।
मुड अफ हुने त्यही त हस्बेन्ड वाइफले अन अफ गर्ने हो नि त, त्यसलाई अन गर्नलाई त रेडी छ बिचरा बुढो।
के अन?
ओके, अब यो सिन हेर्दाखेरि चाहिँ यो फिल्म एकदम रोमान्टिक सिनेमा हो कि स्त्री भनेर लागिरहेको छ क्या। पोस्टर आयो, पोस्टर हेर्दा त्यस्तो लाग्थेन, तर यो दृश्य हामीले अहिले अडियन्सलाई देखाइसकेपछि पक्कै पनि उहाँले रोमान्टिक फिल्म हो कि भनेर बुझ्नु होला। रिस्ताजी, अब स्त्री हो नि त फिल्म त होइन, तपाईँ कस्तो खालको स्त्री हो?
स्त्री नाम नै हाम्रो काफी छ। फर्स्टमा चाहिँ वुमेन सेन्ट्रिक नै हो होइन, हामी वुमेनलाई, लेडिजलाई नै हामीले फोकस गरिएको छ। जस्तै अब पोस्टरमा पनि तपाईँहरूले देख्न सक्नुभयो, हामी तिनजना, दिपा दिजु, नम्रता, म, साथसाथै हाम्रो अब प्रमोद दाई, सलोन अनि दिनेश टिसी अङ्कल।
एकछिन, प्रमोद दाई होइन,
अब मेरो बुढा होइन।
प्रमोद बुढा
अनि सबैजनालाई देख्दाखेरि चाहिँ स्त्री भन्न बित्तिकै यो वुमेन सेन्ट्रिक चाहिँ हो, अलिकति वुमेनको सेन्टिमेन्टतिर चाहिँ अलिकति इन्क्लाइन छ भन्ने कुरा चाहिँ बुझ्दा हुन्छ।
ओके, दाइले चाहिँ कस्तो बुझ्नुहुन्छ त्यो वुमेनको फिलिङ्सलाई चाहिँ कति बुझ्नुहुन्छ दाइ तपाईँ?
बुझ्ने प्रयास चाहिँ गर्छु म, किनभने मेरो आफ्नै घरमा हेर्ने हो भने मेरो चारजना, तिनजना भाउजूहरू, छोरीहरू होइन, दिदीहरू पाँचजना मेरो हुनुहुन्छ। सो बुझ्ने कोसिस चाहिँ गर्छु म। अनि रह्यो कुरा स्त्रीको, यसो सोसल ड्रामा, अनि जहाँ सोसल ड्रामा भन्ने बित्तिकै समाज देखिन्छ होइन, परिवार देखिन्छ, अनि परिवारकै कथा घटनाहरूलाई हामीले सिनेमाको माध्यमबाट देखाउन खोजिरहेको छौँ। त्यो उतार चढावहरू छ।
अब हामीले हरर फिल्म पनि हेरेका छौँ नि त स्त्री त होइन बलिउडको, त्यसले गर्दा यो स्त्री पनि अलिकति हरर फिल्म हो कि थ्रिलर हो कि भन्ने लाग्छ कि रिस्ताजी?
धेरैजनाले सोध्नुहुन्छ मलाई त्यो चाहिँ होइन, मुभी चाहिँ अपकमिङ मुभी चाहिँ स्त्री हो, मैले गरिरहेको स्त्री हो भन्दाखेरि चाहिँ यो पनि हरर हो कि कमेडी, हरर कमेडी हो भनेर धेरैजनाले सोध्नुहुन्छ। होइन, हाम्रो चाहिँ कम्प्लिटली जनर नै डिफ्रेन्ट छ। मैले भने वुमेन सेन्टिमेन्टलाई लिएर केटी मान्छेको पीडा, एउटा वाइफदेखि लिएर बिजनेस वुमेनदेखि लिएर एउटा आमाको, छोरीको, सबैको पीडालाई अनि पारिवारिक कथा नै हो। त्यसमा अब अलिअलि मरमसला त छँदै नै छ, त्यही नै हो खासमा चाहिँ। यसमा त्यो हररवाला फ्याक्टर चाहिँ केही पनि छैन।
प्रमोद दाईको चाहिँ यो अहिले हेर्दाखेरि एकदम रोमान्टिक अवतार, फिल्मभित्र फेरि एकदमै तपाईँ एङ्ग्री अवतार के हो दाइ? के छ यो क्यारेक्टरसँग कतिको मिल्छ तपाईँको फिल्मको क्यारेक्टर चाहिँ?
भन्न खोज्नुको स्त्रीकै क्यारेक्टर?
स्त्रीको क्यारेक्टरमा तपाईँको यहाँ हेर्दा रोमान्टिक देखियो, तर तपाईँले एङ्ग्री अवतारमा देखिरहेछन्।
हजुर,
यो एकछिन रोमान्टिक हुने फेरि एङ्ग्री हुने क्यारेक्टर हो कि भनेर
होइन, एउटा एक्टरको डिफ्रेन्ट सेड्स त हुन्छ नि त, क्यारेक्टरको फरक सेड हो। त्यो सेडहरूमध्येमा एउटा सेड चाहिँ यो पनि हो जहाँ ऊ रोमान्टिक भइरहेको छ आफ्नो वाइफसितको होइन। बाँकी दुःख पीडा भन्ने कुरा त छँदैछ त सिनेमामा होइन, थुप्रै सेड्सहरू छ यो क्यारेक्टरको, ब्युटिफुल क्यारेक्टर छ होइन, जुन सायद यो खालको क्यारेक्टर पहिलोचोटि नै मैले निर्वाह पनि गरिरहेको छु स्त्रीमा। सो होप दर्शकहरूले त्यो फरक सेड्सहरू इन्जोय गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
एङ्ग्री भिलेन हो कि तपाईँ?
छैन, यसमा चाहिँ त्यो एङ्ग्रीवाला केही पनि देखिँदैन।
त तपाईँलाई त्यो एङ्ग्री भिलेन भन्दा यस्तो क्यारेक्टर बढी मनपर्छ कि जस्तो लाग्छ मलाई पर्सनल?
मलाई मनपर्छ, हरेक क्यारेक्टरहरू बाँच्नु मनपर्छ मलाई होइन। अनि यो खालको क्यारेक्टरहरू सायद मभित्र जुन अहिलेसम्म म एक्सप्लोर गर्नु पाएको छैन होइन, त्यो सबै कलाकारहरूको चाहना त हुन्छ नि त त्यो पार्ट त जहिले पनि। अनि मलाई लाग्छ त्यो क्यारेक्टरहरू, त्यो खालको क्यारेक्टरहरू, त्यो एङ्ग्रीवाला क्यारेक्टरहरू गरिरहँदाखेरि यो पार्ट अथवा यो क्यारेक्टर अथवा यो इमोसन्सहरू कतै हाइड भइरहेको हो कि मभित्र पनि छ मलाई होइन। सायद त्यसले गर्दाखेरि म आफैलाई पनि त्यो च्यालेन्ज गर्ने मौका पनि पाइरहेको छु होइन। सायद दर्शकहरूलाई यो क्यारेक्टरबाट खुसी बनाउन सक्छु कि भन्ने चाहिँ छ कोसिस।
ओके, लास्टमा रिस्ता सोधेँ, तपाईँ कस्तो खालको स्त्री हो?
कस्तो खालको स्त्री हो म चाहिँ? खोइ अब सबैजना मान्छेमा नेगेटिभ साइड पोजिटिभ साइड सबै हुन्छ होइन। अब आफूले आफूलाई देख्ने सधैँ राइट नै हो, सधैँ सही नै हो। तर पनि सकेसम्म चाहिँ म अरूलाई चाहिँ अलिकति मन नदुखोस्, मैले अरूलाई केही पनि भनेर चित्त नदुखाउँ, मन नदुखाउँ, मेरो कारणले कोही पनि दुखी हुन नपरोस् भन्ने खालको मान्छे चाहिँ हो। बाँकी त त्यही हो, स्त्रीभन्दा पहिला त म ह्युमन बिङ हो होइन। अनि मान्छे भएको नाताले चाहिँ कसैलाई पनि दुःख नदिउँ, असर नपरोस्, गाह्रो नपरोस्, एटलिस्ट मेरो मात्र कारणले गर्दाखेरि भन्ने खालको चाहिँ मान्छे हो म।
तर बुढो रिसाउँदा आफूलाई रिस त उठिहाल्छ।
रिस फोन आएर रिस उठ्यो क्या मलाई खासमा।
कसको थियो क्या फोन?
होइन, यो खास फोन त हुनै नहुने हो कि, यो फोन भन्ने जन्तु नै नबनाइदिए भए हुन्थ्यो।
अर्को केटीको फोन, अर्को केटीको फोन थियो क्या दाइ?
केटीको फोन त होइन क्या हो, नै थिएन।
यस्तो हाम्रो डिरेक्टरले भन्नुभएको छ हड्डीको फोन आउँछ अरे क्या, अनि साँच्चीकै हो, हड्डीको फोन आउँछ अरे। अनि यो चाहिँ के हो अरे भन्दाखेरि एकदमै रोमान्टिक सिचुएसनमा चाहिँ कसैले डिस्टर्ब गर्दाखेरि चाहिँ कबाबमा चाहिँ हड्डी हो अरे क्या, अनि त्यो उहाँको नाम चाहिँ हड्डीबाट कल आउँछ।
कबाबमा हड्डी।
ए हड्डी हो, म त हड्डा बुझिरहेको थिएँ।
साँच्ची
म हड्डा बुझिरहेको थिएँ।
ल हड्डी हड्डाको जसको फोन आयो नि दाइ, बुढीलाई चाहिँ रिस नउठाउनु होला यस्तो बेलामा चाहिँ।
होइन, म अब ढुक्क भइसकेँ, मोबाइल भन्ने कुरो रुममा छिराउनै हुँदैन, त्यो पनि यो सिचुएसनमा, त्यो बाहिरै राख्नुपर्छ मोबाइल।
ओके ओके, मोबाइल बाहिर राख्ने, हात फुलाउँदै गर्ने।
यो चाहिँ ज्ञान भयो मलाई आज। हात चाहिँ अलिकति फुलाएर अनि त्यसपछि बुढीलाई खुसी बनाउने होइन त।
ए अलिक जिरो भयो। हस् दाइ, thank you दाइ। हस्, अल the best.
के भन्छ?